आखिर भुन्टीलाई लिएर टोकले कहाँ गएछन् त? सुकुमाया निरन्तर भुन्टी र टोकलेलाई खोजिरहेकी छिन्, तर कहीँ फेला पार्न भने सकेकी छैनन्। र उता पूर्णिमाको रुवाबासी चलिरहेको छ। त्यति धेरै माया गर्ने श्रीमानले 81 लेटर लेख्दै त्यहाँबाट कहाँ गए होला त आफ्नी बहिनीलाई लिएर? कमसेकम मलाई पनि सँगै लान्छु भनेको भए, अर्थात् यसरी जान्छु भनेको भए म पनि त सँगै जान्थे, किनकि म उहाँकी श्रीमती हुँ र भुन्टी मेरी पनि त बहिनी हो भनेर भनिरहेकी हुन्छिन्। र सुकुमाया भने यता भूपेन्द्रले के के खालका कुराहरू र कस्ता कस्ता कामहरू गर्दा रहेछन् भनेर प्रमाण जुटाउनको लागि लागि परिरहेकी छिन्। उता भूपेन्द्रको घरमा भने सुकुमायाको आगमन सँगसँगै डरले उनीहरूको मनमा ढ्याङ्ग्रो बज्न भने थालिसकेको छ, किनकि सुकुमाया कुन खालको मान्छे हो भन्ने कुरा यथार्थ बुझिसकेकी छिन् भूपेन्द्रकी आमाले र बहिनीले। किनकि गाउँमा हुँदा स्कुलको प्रिन्सिपल जस्तालाई त जागिरबाट हटाउन सक्नेले हामी जस्ता भुइँ मान्छे अर्थात् झारपातहरूलाई त यसले के पो गर्दै हो भनेर डराइरहेका छन्। हुन पनि हो, अन्याय र अत्याचारको लागि सुकुमायाले कसैलाई बाँकी राख्दिनन् भने आफ्नै मितिनीलाई त्यसरी हेपिरहेको र घरेलु हिंसा गरिरहेको थाहा पाउँदा किन छोड्थिन् होला? तर भूपेन्द्रको पछि लाग्दा ठूलो प्रमाण भने भूपेन्द्र हात पारेको छ भुन्टीले सुकुमायाले। अब के हुने हो त्यो थाहा पाउन भने अर्को भिडियो हेर्नुपर्ने हुन्छ।